Good morning everyone, welcome back to another vlog. सधैँ झैँ म आज नि ड्युटी हिँडेँ है, let's go. म सधैँ झैँ आधा बाटो पुगेको छु। कुकुर छ, टोक्ने त होइन नि। ओके, यहाँसम्म आउँदा म आधा बाटोमा आइसकेको हुन्छु। चिसो छ, चिसो है एकदम बिहानमा। तर यहाँसम्म आउँदा मलाई गर्मी भइसकेको हुन्छ। यो चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। ल ओके, म भर्खर त दर्शन गरेर अब आउटलेटतिर हिँडेँ। बाटो बाटोमा दुई तिनवटा मन्दिर छ, त्यो बिहानमा दर्शन गर्दै हिँड्ने। सुनसान छ त रोड त, के हो आउनुपर्ने हो त, कहीँ रगुइ गर्दै यति बेला त होइन। ठिक छ, आयो आयो आयो। ठिक छ, ठिक छ। चिसोमा आज त सबैजना के हो वाकसाक हिँडेको देख्छु त। आज चाहिँ गर्मी भएको फिल भयो यार मलाई त। आज मैले एउटा टी सर्ट बढी लगाएको। यो मेरो पछाडि देख्न सक्नुहुन्छ फाल्छ, बालेन दाइले बनाएको। ए यहाँ पुगिसकेको छु सधैँ चाहिँ। यो बाटो चाहिँ उस बन्दैछ होइन। आज पनि लेट भयो जस्तो लागिरहेछ। अब छिटो छिटो जानुपर्छ। ओके छ। यहाँको लाइट यस्तो दामी राखिदिएको नि, त्यो लाइट, त्यो ठुलो लाइट चारैतिर उज्यालो देखिन्छ। अब बाटो काट्नुपर्छ है त। ओके, खाली छ जे होस्। बाटो काटिहाल्नुपर्छ। सो अब म बाँकी भिडियो आउटलेट पुगेर बनाउँछु। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्याफे। म अब क्याफेभित्र जान्छु। के छ? Good morning. ल म आउटलेट पुगिसकेँ, अब रेडी हुनुपर्छ। त्यसपछि बाँकी भिडियो म तपाईँहरूलाई एकछिनमा देखाउँछु। ओके, हामी रेडी भइसकेको छौँ, अब बारभित्र जानुपर्छ है। सो अनिलले मप लगाउँदैछन् यता चाहिँ। अब यता अब आउटलेटभित्रको मजाले काम गर्नुपर्छ है त।
सो सधैँ चाहिँ मैले आज पनि क्यालिब्रेसन गर्न अब लागिरहेको छु। अनि क्यालिब्रेसनमा चाहिँ there are three things that impact our coffee extraction. फर्स्टमा छ ग्राइन्ड साइज। If तपाईँको ग्राइन्ड साइज क्रोसर भएको छ भने अन्डर एक्सट्र्याक्सन हुन्छ, अनि फाइनल भएको छ भने ओभर एक्सट्र्याक्सन हुन्छ। अनि यसलाई तपाईँहरूले ग्राइन्ड साइज मिलाएर चाहिँ ब्यालेन्स गर्न सक्नुहुन्छ। सो अब म लागेँ ग्राइन्ड गर्नको लागि। सो सेकेन्डमा छ अनि हजुरको डोजिङ। अनि डोजिङ गर्दा चाहिँ तपाईँले चाहिँ कफी डोज चाहिँ कम गर्नुभयो भने चाहिँ अन्डर एक्सट्र्याक्सन हुन्छ, अनि कफी डोज चाहिँ अलिक बढी नै गर्नुभयो भने चाहिँ ओभर एक्सट्र्याक्सन हुन्छ। सो थर्डमा छ हजुरको ट्याम्पिङ। हजुरले हार्ड ट्याम्प गर्नुभयो भने चाहिँ ओभर एक्सट्र्याक्सन हुन्छ, अनि अलि ट्याम्पिङ कम गर्नुभयो भने चाहिँ, लुज गर्नुभयो भने चाहिँ हाम्रो अन्डर एक्सट्र्याक्सन हुन्छ। सो मैले टेयर गरेँ कपको वेट मेजर गरेर। Let's see अब कति एमएल एक्सट्र्याक्ट हुन्छ। सो मेरो प्रि इन्फ्युजन टाइम भनेको 5 सेकेन्ड छ। पर्फेक्ट। मेरो चाहिँ टोटल एक्सट्र्याक्सन 44.8 ml भएको छ 23 सेकेन्डमा। टेस्ट गरौँ कस्तो आएको छ। फर्स्टमा कफी टेस्ट गर्नुभन्दा पहिला चाहिँ हामीले पानी पिउनु पर्ने हुन्छ, किनकि जिब्रोमा डस्ट पार्टिकलहरू केही तपाईँले पहिले नै खाइसक्नु भएको छ भने त्यसले कफीको टेस्ट फ्लेभरलाई नोट गर्न सक्दैन। ओके, आज कफी ठिक ठिकै छ, not bad, तर बिटरनेस हल्का बढी लागिरहेको छ। मैले ग्राइन्ड साइज मिलाएर यसलाई ब्यालेन्स गर्छु। ओके, सो ओके, मैले ग्राइन्ड साइज मिलाएर भर्खर क्यालिब्रेसन गरेर नि सकेँ। अनि अहिलेको कफी ठिकै छ, जे होस् बिटरनेस हल्का बढी भएको थियो, अनि मैले त्यसलाई मिलाइसकेँ। अनि अहिले चाहिँ बिटरनेस अलिक माइल्ड नै छ। अनि अब चाहिँ मैले यसलाई चाहिँ पेपरमा लेखेर हाम्रो यहाँ राखिदिनु पर्ने हुन्छ, किनकि इभिनिङ सिफ्टको हाम्रो स्टाफहरूलाई थाहा हुनुपर्छ कि, किनकि कति एक्सट्र्याक्सन भयो भन्ने बारेमा, कति एमएलमा डोजिङ कति गर्यो, त्यो हामीले चाहिँ डिटेल्समा यहाँ लेखेर राखिदिन्छौँ। अब म लागेँ लेख्नतिर है त। सो भर्खर मैले लेखिसकेको छु। हाम्रो 17.7 ग्राममा चाहिँ हाम्रो 23 सेकेन्डमा 44.8 ml yield, total yield निस्केको छ। अब यसलाई मैले यसरी राख्नुपर्ने हुन्छ, किनकि हाम्रो अब कफी बिन्सहरू पनि सकिने बेला भएको छ। फेरि हामीले कफी बिन्स चेन्ज गरिसकेपछि, रिफिल गरिसकेपछि फेरि हामीले हाम्रो क्यालिब्रेसन गर्नुपर्ने हुन्छ, किनकि डिफ्रेन्ट बिन्समा डिफ्रेन्ट टेस्टहरू आउँछ। किनकि आउन त तर बिन्स त हाम्रो रोस्टिङ प्रोफाइल एउटै हो, तर कहिलेकाहीँ डिफ्रेन्ट हुन्छ है त। ओके, मैले क्यालिब्रेसन गरेर सकिसकेको छु। अब चाहिँ यताउति काम सकिसकेको छु। अनि अब चाहिँ कस्टमरहरू आउनुहुन्छ, त्यसपछि हामीले सर्भिसमा बस्छौँ, अर्डर बनाउँछौँ। त्यति नै हो आजको। अनि यसरी नै मेरो दिनहरू गइरहेको छ। ओके, अब म एकैछिनमा मेरो अलरेडी बनाइसकेको ल्वाङ पानी खान्छु। नमस्कार दर्शकवृन्द, आजको बिहानीको सुरुवात मैले आफ्नै ल्वाङ पानीबाट गरेको छु। यसका विभिन्न फाइदाहरू छन्। यसले डाइजेस्टिभ सिस्टमलाई इम्प्रुभ गर्नुको साथै तपाईँको स्किनलाई पनि राम्रो गर्छ। ठिक छ, ठिक छ।
सो बारको काम सकेर यत्तिकै सर्भिसमा बसेँ म। आज खासै कस्टमर हुनुहुन्थेन। अनि आजको सबै भिडियो मैले भ्लगमा क्याप्चर गरेको छैन। यत्तिकैमा मेरो ड्युटी सक्यो।
सो मेरो ड्युटी सक्यो, अब म घरतिर जान लागेको। अनि घरतिर जाँदा एउटा ठाउँमा जानुपर्ने छ मेडिसिन लिनको लागि दाइको मम्मीलाई। अनि त्यहीँदेखि अनि त्यसपछि घर जान्छु होला।
ओके, मैले याङ्गो बुक गरेँ, मलाई आज चाँडै जानुपर्ने छ।
Okay, bye bye.
म दबाई लिन आएको चाहिँ ठाउँ चाहिँ यो है, नुरा बेड्स भन्ने। सो के मैले दबाई लिइसकेको छु भर्खर, अब म रुमतिर जान्छु। सो ओके, म चाहिँ अहिले युएन पार्कको साइडमा हो, शङ्खमूल जानेतिर। पार्क एकदम राम्रो छ अनि यहाँदेखि भ्यू पनि बवाल देखिएको छ क्या। देख्नु सक्नुहुन्छ शङ्खमूल पार्क पहिलाभन्दा एकदम राम्रो बनाएको रहेछ। अब म यो पार्क हुँदै रुमतिर जाँदै हो है। आज चाहिँ दुःख पाइयो अङ्कल र मैले। अब चापी काट्दैछौँ, यहाँ लेट नै भइसकेको छ मलाई, अब बाहिर जानु छ फेरि। बल्ल चापी काटेर सक्यो। ल अब म रुम प्रवेश। सो ओके, म फेरि रुमदेखि निस्किन लागेको। मेरो बुटवलदेखि दाइ आउनुभएको रहेछ अनि केही कामले, अनि मलाई भेट्ने भन्नुभएको थियो। अब म भेट्न हिँडेको, मेबी आज उतै बस्छु होला। अनि आज अब दाइले मान्नुभयो भने दाइलाई पनि मैले भ्लगमा इन्क्लुड गर्छु है त। अब जान लागेको, मेरो याङ पनि आइसकेको छ। Go with me. यतानिर छ धरहरा, नाइट भ्यू एकदम बवाल देखिँदो रहेछ है। ल अब म दाइलाई भेट्नतिर लागेँ। So civil mall.
अब म सिभिल मलभित्र जाँदैछु। के छ दाइ? ठिक छ नि?
ल हामी दाइ र म धेरै पछि भेट भएको होइन?
होइन, 6 महिना हो र?
ठ्याक्क तिहारपछि हो, 5-5 महिना।
ल ल, ठिक छ। अब माथितिर जानु पऱ्यो दाइलाई भेट्न। सो ओके, म अब माथि दाइलाई भेट्न जाँदैछु। सो फाइनल्ली दाइ र म भेट भइसकेछौँ। अब रोइला हान्नुपर्छ है। फटोग्राफी लगाइसक्यौँ।
सो ल, दाइ र म भेट भइसकेको छौँ। अब धेरै पछि भयो दाइसँग भेट, रमाइलो भयो, खुसी लाग्यो होइन। आजको भ्लग यति नै and thank you so much for watching and let me know your thoughts in the comment below है।